हेलो नमस्ते सम्पूर्ण मेरो युट्युबमा जोडेर बस्नुहुने साथीभाइहरूलाई। र अहिले चाहिँ भनेदेखि म खोलामा आइरहेको छु, हेर्नुहोस्। र खोला चाहिँ अलिक धमिलो धमिलो आउँदै रहेछ है। यता माथि चाहिँ पानी पर्छ जस्तो लाग्यो यहाँ माथितिर त हो। त्यही भए पनि हेरिहाल्नुहोस्, हाम्रो जग्गाको खोला चाहिँ यस्तो छ, बर्खामा चाहिँ बढेर अब यस्तो हुँदैछ है। र यहाँ चाहिँ हाम्रो आकुठेन्डु भेना छ है। यहाँ हामी बलुवा निकाल्दैछौँ। यो बलुवा चाहिँ के को लागि भन्ने चाहिँ तपाईँलाई अहिले देखाउँछु है। अनि अब हेरिहाल्नुहोस्, खोला यस्तो धमिलो आइदिइरहेको छ। अब यो गम्बुटहरू लाएर खोलामा भनेर तपाईँहरू सोच्दै होला किन भनेर है। अब यहाँतिर चाहिँ माछाहरू पनि थियो होला, तर धमिलो भएर माछाहरू देख्दैन हो। मसिनो मसिनो माछा सधैँ साइडमा देख्थ्यो, तर हिजो अस्ति यो पुरा बढेर खोला आएकोले उयो यस्तो भइरहेको छ नि, त्यही भएर चाहिँ माछा पनि देख्दैन रहेछ केही पनि है। अब यता चाहिँ अलैँची बारी चाहिँ पहिला छैन रहेछ। र हेर्नुहोस् मजाको देख्छ है साथीभाइ।
ल यहाँसम्म त सजिलो छ कि भारी, अब यहाँ ओह्रालो झर्नु चाहिँ सानो साह्रो पर्दैन। आइया अब यो ओह्रालो कसो झर्नु पर्ने हौ, कति अप्ठ्यारो हुँदैन। आइया अप्ठ्यारो छ क्या सेउडे, त्यहाँनिर झर्नु चाहिँ हो, यस्तो हिसाबले झर्नुपर्छ है। यो फेरि सानो कुलोको डिलमा हिँड्नु जस्तो भारी बोकेर कस्तो पिरो आउँछ नि फेरि, यस्तो अप्ठ्यारो छ कि हिँड्नु पनि। सानो बाटो हो, यो पनि पाइपले कम्ती अप्ठ्यारो गर्दैन फेरि हो। यस्तो बाटोमा हिँड्नुपर्छ साथीभाइ। यहाँबाट झिप्टेर गयो भने चाहिँ तल खोलातिर पुग्छ। आमा बाटो चाहिँ हरामी छ नि साथीभाइ। झिप्ट्यो कि त खोला हो यहाँबाट चाहिँ। यहाँ भेना सफा गर्दैछ। आमा कम्मरै दुख्यो। यो खोल्सा आएर चाहिँ भत्केको नि, यस्तो छ। यहाँदेखि ऊ खोला उति तल, सानो कुलोले मात्रै बाटो हो यहाँ चाहिँ। आमामामा हत्तो यत्रो सानो बाटोमा चाहिँ यसो हिँड्नुपर्छ नि। हत्तो चिसो बल्ल मजा आउँछ बोक्नु। अब यस्तो चट्टान छ कि यहाँ बनाउनु कस्तो असुविधा पो छ साथीभाइ। आमामामा कुलो चाहिँ नि साथीभाइ यी यहाँ छैन, ऊ परदेखिको यहाँसम्म चाहिँ कुलै छैन हो। अब यो चाहिँ बनाउनु पर्ने, त्यसै कारण यहाँ बलुवा स्टक हुँदैछ, यति गरिसकेछ। हामीलाई सघाउनु आस्टेन्डो आएको छ है, बोक्दैछ आस्टेन्डोले पनि। खोलादेखि माथि हो खोलाहरू चाहिँ, कुलोहरू चाहिँ यस्तो हालत छ है।
यो पाइपको पानीले चाहिँ पुग्दैन खेतमा हो, त्यसै कारणले हामी चाहिँ धमाधम कुलोहरू बलुवा बोकिरहेको छ। अघिदेखि बोक्दै गरेको, भारी बोक्दा तपाईँहरूलाई देखाउनु नसक्ने। आज दिन चाहिँ राम्रो भइदिइरहेको छ, उँभो लेकपट्टि चाहिँ पानी पर्दै होला, यता चाहिँ ठिकै छ पानी। सानो कुलो पनि सफा गर्दैछ। यस्तो भइदिएर ढुङ्गाहरू यसो आएर है पानीले। र बाटो खतरा छ नि, यस्तोमा हिँड्नुपर्छ भारी बोकेर, यस्तो ढुङ्गातिर कस्तो असुविधा छ नि हिँड्नु पनि। बाटो हेरिहाल्नुहोस् अप्ठ्यारो। कुलो चाहिँ अब जहाँ हेऱ्यो त्यहीँ भत्किएको छ। मेन मेन ठुलो भत्किएको चाहिँ बनाउँदै गरेको नि, नत्र भने त हरेस हुन्छ नि है। हत्तु भइसक्यो बोक्दा बोक्दा, कति ट्रिप बोकिसक्यो। अब यस्तो भइरहेको छ यहाँ हेर्नु नि, ढुङ्गाहरू अब योहरू हटाउनु छ, यत्रो यत्रो ढुङ्गा आएर कुलोमा कुलै ब्लक गरिदिइरहेको छ। ए हरियो अलैँची फलाइ यस्तो दामी फल्दछ, यस्तो आमामामा दामी फलिरहेको रहेछ हरियो। कोही साल चाहिँ फल्दैन, कोही साल चाहिँ यति डेडली फलिदिँदो रहेछ यो पनि है। यहाँ चाहिँ हरियो अलैँची मात्रै रहेछ। आमामामा गरम पनि तोरै भयो, घाम लागिरहेको छ त्यही भएर है। हामी चाहिँ अहिले यता तलदेखि ओसार्दैछ नि भारी चाहिँ हो। अब एकछिन चाहिँ निकै टाइम पनि गएछ, अलिक खाजाहरू लिएर आएको थियो, खाजाहरू खानुपर्छ। यहाँ माथि भेना बसिरहेछ।
झोला कमिला परेछ।
ए कमिला कहाँदेखि आयो?
कोनि के कहाँबाट आयो? यतिको तेलको गन्ध रहेछ नि तेल।
ए होला होला, त्यो क्यालडेनले के लगेको थियो होला कि यसमा?
ए
त्यो खाजाको तेल घोप्टेन त्यो नि, खाजामा के तेल छ?
अँ घोप्टिँदैन यी, यो त अलग्ग माथि अलग्ग राखेको मैले।
छैन, सुक्खा। ए कुलोको मन चाहिँ यहाँनिर छ त हो। खाजा खाने जग्गा चाहिँ अब यहाँ।
तेल मकैको पनि हो भन्नु
त्यो चाहिँ खाजा खाने हाम्रो प्लेटफर्म। बलुवा चिसो बलुवा बोकेर चाहिँ फेरि रोटी चपाउनु पर्ने हो, खत्रै हो। आलुदम पनि रहेछ, चियाहरू पनि है। अब
यसमै यसो चाहिँ खाने
खनाउँदै खाउन रोटीमाथि।
त्यो खर्सानी छ। खाँदै गर्न या अर्को छ या ठिक खा ल।
ल ल ल
यो चाहिँ मेरो अघिको अचार हो बिहानको। खाइदिउँ है खाजा।
ल साथीभाइ, अब खाजाहरू खाएर भेटौँ है। अच्छा अच्छा अच्छा, पुरा पौडी खेल्नु मन पर्यो, डर पनि लाग्छ है पौडी खेल्नु त। ल अब खाजा पनि खाइसक्यो है, अब फेरि बलुवा ओसार है। बाटो चाहिँ यस्तै छ साथीभाइ, यस्तै छ। खोलाहरू हेरिहाल्नुहोस्, सानो सानो। आछु यहाँ चाहिँ खतरा छ बाटो चाहिँ। आमा यस्तो सिँढीबाट झर्नु चाहिँ साह्रो पर्दैछ, चढ्नु त केही छैन कि। अहिले भारीले चढ्नु कम्ती साह्रो पर्दैन झर्नु। मेन खोला चाहिँ यतापट्टि छ। बलुवा बोकाइ चाहिँ यहाँदेखि हुँदैछ, यत्रो निकालेर बोकिसकेको छ। ल अब बोकौँ है त फेरि। बलुवा बोकाइ चाहिँ साथीभाइ तोरी हुँदैछ है। ल साथीभाइ आज चाहिँ यति काम भयो है। अब यो यहाँ हामीले बलुवा यति थुपार्नु सक्यो है। यहाँ यसो सफा गरेर यहाँ सब वालहरू गरेँ यो भित्र। आजको लागि यति नै। अब भोलि सर्टिङहरू लिएर जोरजार गरेर कति ढलाइ लाउनु सक्छ है भोलि। अब यहाँ यति छ, अन्त पर पनि छ, बारीको छेउमा पनि छ काम। सबसे ठुलो काम चाहिँ यहाँ छ। आजको चाहिँ साथीभाइ काम यति नै भयो है। बेलुका 4:30 पनि भइसकेछ। ल साथीभाइ गुड नाइट सबैजनालाई।